हेलो, नमस्ते, नमस्कार सबैजनालाई। आज मैले चाहिँ खानेकुराको रेसिपी लिएर आएको छु। तपाईहरुले नि हेरेर इन्जोय गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। दामी भएछ। यो चाहिँ वाइवाई अनि वाइवाई प्लस चाउचाउ के चाउमिन चाउचाउ मात्रै पनि फेरि त्यति राम्रो लाग्दैन, तर मलाई चाहिँ चाउचाउमा हल्का सुप राखेर अनि चाउमिन पनि राखेर दामी लाग्छ, त्यही कारणले मैले चाहिँ मिक्स गरेर बनाएको छु। खुर्सानी, अन्डा, साग। यो चाहिँ मलाई युट्युबमा हेरेर यति जाँगर गरेर बनाएर खानु मन परेको है। युट्युबमा हेरेर मलाई पनि खाउँ खाउँ लाग्यो, त्यही भएर साग बनायो। पाङ्रा बनायो। दामी। यो अमिलो दुईटै बराबरी मिलाएर साग। अनि यो चाउचाउमा चाहिँ टिम्बुर मिक्स गरेको, टिम्बुर पनि मिक्स गरेर खाएको छु। मलाई चाहिँ एकदम बेस्ट लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुलाई पनि सायद यो भिडियोमा खाउँ खाउँ लाग्यो भने तपाईहरु पनि जाँगर गरेर बनाएर खानु होला। अनि यसमा पाङ्रा, यो चाहिँ कुखुराको पाङ्रा है। दामी भएछ, सोचे भन्दा मिठो भएछ। यो चाहिँ साग। युट्युब हेरिराख्यो भने नलागेको पेटलाई पनि भोक लागेर खाउँ खाउँ लाग्दो रहेछ क्या साथीहरू। तर लास्ट मिठो छ। टमाटर सधैँ हेरेर मजा लिन्थ्यो भने आज चाहिँ आफ्नै हातले बनाएर मजा लिइरहेछ खाएर। यसमा एउटा चाउचाउ, चाउमिन एक कचौरा, टिम्बुर, अन्डा दुईटा, अन्डा चाहिँ फेरि मलाई भित्रको राना चाहिँ मन पर्दैन, भित्रको राना मन पर्दैन, त्यही कारणले बाहिर बाहिर बोक्रो मात्र निकालेर खाने हो क्या। त्यसको बोक्रो भन्नाले बोक्रै चाहिँ होइन, सेतो भाग मात्रै। सेतो पहेँलो भाग चाहिँ खान्थिनँ क्या म। यति खुवाइछ फेरि पहेँलो भाग खाएर मोटाएर बब्बाल भयो भने के गर्नु होइन।
धनियाँ मुखमै अटेन। खतरा तरिकाले खायो। कति बजायो। यति खाएपछि सायद भात खानु पर्दैन क्या आज। एक थाल खानेकुरा खाइसक्यो। आफ्नै परिश्रम, आफ्नो मेहनत, आफ्नो खुसीले खानुको मजा छुट्टै छ नि त, होइन? टमाटरको बोक्रो। अब यति के छ? पाङ्ग्रा। कलर नहालिकन बनाएको कि, कलर हाल्यो भने फेरि स्वास्थ्यलाई असर हुन नि सक्छ, होइन? आँखाले राम्रो देखेर के गर्नु, पेटलाई खराब हुन सक्छ। त्यसैले नेचुरली बनाएर खाएको छु। सायद तपाईँहरू सबैजनाले मन पराइदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है। कस्तो टेस्टी खाइसक्यो। यो अन्डाको पहेँलो भाग, यो नखाने हो। यो बाफ्रे, के हो अहिले कागती लास्ट कागती जस्तो अमिलो हुँदो रहेछ त। ल, यो कान पानी खान्छु। हेलो गाइस, ल खाएर पनि सिद्धियो। अब भने आनन्द भयो पेटलाई पनि। बेलुका 8-9 बजीसम्मलाई, अहिले भने लगभग 3-4 बजिरहेछ। सरी, सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला है। Bye bye.